शिक्षा सन्देशमा स्वागत छ। म आयुषा पोखरेल। आज हामी तपाईहरूलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन उपस्थित भएका छौँ। आज हामी स्वास्थ्य सम्बन्धी जानकारी दिन महारुद्र आयुर्वेद हस्पिटलमा आएका छौँ।
आज हामी महारुद्र आयुर्वेद हस्पिटल प्रालीमा आएका छौँ। यहाँका चिकित्सकहरूसँग कुराकानी गर्नका लागि। यस महारुद्र आयुर्वेद हस्पिटलले अहिलेसम्म प्रदान गरिरहेको उपचार कस्तो छ र यहाँ के के सम्बन्धी उपचार हुन्छ भनी जानकारी लिन आएका छौँ। यहाँ हुने उपचारहरू रहेका छन् यौन समस्या, शीघ्र स्खलन, यौन उत्तेजनामा कमी, नपुंसकता, धातु विकार, महिलाहरूको महिनावारी गडबडी, सेतो पानी बग्ने इत्यादि र बाथरोग, ढाड कम्मर दुख्ने र नसा च्यापिएको, हड्डी खिएको, हातखुट्टा झमझमाउने, जोर्नी दुख्ने र प्यारालाइसिस आदिका रोगको उपचार, ग्यास्ट्रिक, दम, पिनास, मधुमेह, उच्च रक्तचाप, दाँत एलर्जी हटाउन सकिने, अनुहारको कालो पोतो, डन्डीफोर, दाँत, शरीरमा आएको मुसा, लुर्का आदि हटाउन सकिने, मानसिक तनाव, अनिन्द्रा, डिप्रेसन, रिङ्गटा लागिरहने, बिर्सिने, शारीरिक थकान, अनावश्यक डर आदिको सफल उपचार। पञ्चकर्म प्रयोगशालाको प्रयोगबाट फार्मेसी, ओपिडी, बिरामी भर्ना, फिजियोथेरापी, एक्सरे, भिडियो एक्सरे, चाहे जति शारीरिक तौल हटाउन बढाउन सकिने, छातीको दाग हटाउन सकिने र पत्थरी पनि हटाउन सकिने, यस्तै थुप्रै रोगको उपचार भइरहेको महारुद्र आयुर्वेद हस्पिटलमा आज हामी उपस्थित भएका छौँ। आउनुस् कार्यक्रममा यहाँका डाक्टरसँगको कुराकानीतर्फ।
हामी यहाँका कार्यरत डाक्टर मुकेश कुमार ठाकुर आयुर्वेद चिकित्सकसँग कुराकानी गर्दैछौँ। आउनुस् कार्यक्रममा उहाँलाई स्वागत गर्नु। स्वागत छ सरलाई। सन्चै हुनुहुन्छ?
सन्चै।
यो कोरोनाको समयमा पनि कार्यरत भइरहनु भएको छ।
हामी कोरोनाको पिरियडमा पनि कहिले पनि अहिलेसम्म सेवा बन्द गरेका छैन, कन्टिन्यू नै छ हाम्रो।
छैन, जस्तो यो महारुद्र अस्पताल के हो र के का लागि यो हुन्छ नि हजुरहरूले खोल्नु भएको छ, यसको उपयोग के हो?
महारुद्र आयुर्वेद हस्पिटल भन्ने बित्तिकै यहाँ आयुर्वेद बिचमै जोडिया छ। अब त्यो हिसाबले हामी जुनसुकै रोगीलाई आयुर्वेदबाटै उपचार गरेका हुन्छौँ।
हजुर, अहिलेसम्म कति हुन्छ नि, कतिजना स्वास्थ्य अस्वस्थ भएर आउनुभएका बिरामीहरूको चाहिँ उपचार गर्नुभयो?
अब थुप्रै, त्यो त तपाईँले अब रेकर्ड हेर्ने कुरा भइहाल्छ। यसमा त दिनै हाम्रो 15 जना 20 जना एभरेजमा पेसेन्ट हुन्छ कि अब त्यो नयाँ पेसेन्ट पुरानो पेसेन्ट फलोअपमा जुन आउने हुन्छ त्यो हिसाबले दिनै आउने भइहाल्छ। अब त्यसमा म्याक्सिमम् के हुन्छ कि आयुर्वेदमा पेसेन्ट आउँदाखेरि त्यो एलोप्याथबाट पीडित पेसेन्ट म्याक्सिमम् हुन्छ हाम्रो के। अब हेर्ने दृष्टिकोणले मान्छे पहिला आउने हुन्छ कि अब त्यति बेला पनि हामीलाई रिजल्ट दिने कुरा भइहाल्छ। अब चारैतिर उपचार गरेर थाकिसके एकचोटि आयुर्वेदलाई पनि हेरौँ भन्ने उद्देश्य मात्रै हुन्छ तिनीहरूको कि यहाँ पनि केही होला कि मेरो लागि, त त्यो उद्देश्यले आएको हुन्छ। त्यति बेला पनि हामी थुप्रैलाई त्यस्तो आफ्नो आयुर्वेदको औषधिबाट तिनीहरूलाई पनि उपचार गरेर निको पारेका छौँ।
आयुर्वेद अहिले यो पछिल्लो समयमा जस्तै कोरोनाको यो महामारीमा पनि आयुर्वेदले एकदमै ठुलै एकदम बेग्लै ठाउँ ओगटेको पनि छ नि होइन? जस्तै मान्छेहरू अलिकति मेडिसिनबाट भन्दा आयुर्वेदको औषधिबाट चाहिँ अलिकति सन्तुष्ट लिन पनि थालिराखेको छन् होइन? यसको विषयमा तपाईँहरूलाई पनि आएको हुन्छ नि इफेक्ट कस्तो छ, राम्रो छ?
अब खासै यहाँ भन्दाखेरि कोरोनाकै पेसेन्ट पोजिटिभ भएर त आएको हामीसँग छैन। अब म्याक्सिमम् यहाँ हस्पिटलहरू थुप्रै कोरोना हस्पिटलहरू गभर्मेन्टले बनाइसकेका छ, त्यो दृष्टिकोणले त्यहाँ नै पुग्ने भइहाल्छ। साइन सिम्टम केही देखियो भने मान्छे पनि अब सेन्सिटिभ भइसकेको छ, त्यो दृष्टिकोणले त्यहीँ पुग्ने भइहाल्छ। नत्र एउटा कोरोनाको हिसाबले भन्दाखेरि एउटा भाइरल डिजिज हो। भाइरल डिजिजको आयुर्वेदमा धेरै पुरानो पहिलादेखि नै यहाँ उपचार हुँदै आइरहेका छन्। आयुर्वेदमा मात्रै, हाम्रो हस्पिटलमा होइन, आयुर्वेदमा जहाँ पनि हुन्छन्। जसरी भन्दाखेरि अब हेपाटाइटिसको उपचारहरू हामी पहिला पनि गरिराखेका थिए, त्यो पनि भाइरलै डिजिज हो। त त्यो पनि निको भएको थुप्रै पोजिटिभबाट नेगेटिभ भएको छ। त्यो अब हुन्छ कि जुनसुकै भाइरल डिजिजले हाम्रो इम्युन पावरमाथि एउटा इफेक्ट पारेको हुन्छ। ठ्याक्कै भन्दाखेरि यो मेडिसिन कोरोनाकै लागि हो भन्न मिल्दैन होइन, तर इम्युनिटी पावर जुनसुकै रोगलाई हराउनको लागि हाम्रो आफ्नै इम्युनिटी पावरले काम गरेको हुन्छ। अब दिनै हाम्रो शरीरमा छिर्ने ब्याक्टेरिया भाइरसहरू थुप्रै हुन्छ होइन, तर त्यो ब्याक्टेरिया भाइरसले दिनै हामीलाई त रोगी बनाइरहेको छैन नि, त्यो हाम्रो शरीरले त्यसलाई किल गरेको हो। त्यो हिसाबले गर्दा पनि यहाँ हामी आफ्नो इम्युनिटी पावर डेभलप गरिहाल्यो भने त्यो कोरोना भाइरस जस्ता थुप्रै भाइरसलाई हाम्रो शरीरले मार्न सक्छन्। त जहाँ पनि उपचार भइरहेछ इम्युन पावरलाई इन्क्रिज गराउनको लागि मात्रै मेडिसिन दिइन्छ। थप उसको शरीरमा जे जे लक्षण देखिया छ, अब कसैलाई ज्वरो आयो त्यति बेला ज्वरोको हिसाबले हामीले औषधि दिने, खोकी लाग्यो भने त्यति बेला खोकीको हिसाबले औषधि दिने कुरा हुन्छ, नत्र म्याक्सिमम् इम्युन पावरलाई बढाउने औषधिहरू मात्रै हुन्छ यसमा कि।
तपाईँ।
कोरोनालाई चाहिँ के भन्नुहुन्छ?
कोरोनालाई खासै अब डराउने खालको म कसैलाई भन्दिनँ कि, कारण यसको मसँग एउटा प्र्याक्टिकल आफ्नो नलेज पनि छ कि। अब अलि ठुलो भइहाल्छ हाम्रो कुरा। हाम्रै नेपालीहरू एउटा साउदीको है कुनै कम्पनीमा काम गरिरहेको थियो, त्यसमा मेरो एउटा गाउँले मैले पढाएको विद्यार्थी पनि हो त्यो कि। अब त्यसमा एकजना उसको साथी चाहिँ 17 जना त्यहाँ रहेछन्, 17 जनामा एकजना चाहिँ त्यहाँ अब हार्ट एट्याक भएर मरेको छ।
हजुर।
त हार्ट एट्याक भएको दिन नै ऊ हस्पिटलमा गयो, 2 दिनपछि डेथ भयो कि। अनि उसलाई कोरोना पोजिटिभ भनिदियो, त्यसको दाह संस्कार त्यहीँ भइहाल्यो। अनि बाँकी चाहिँ 16 जना अब एकै ठाउँमा बसेर रुन थालेछन् कि अब हाम्रो लास त अब नेपालसम्म पनि जाने होइन नि, होइन, अब हामी यहीँ यस्तै मर्ने हो। अब त्यसमध्ये चिन्ने मेरो गाउँको एकजना भाइ, त्यो भाइले अब सबैलाई भन्न थाल्यो कि होइन केही हुँदैन अरे, एकचोटि म आफ्नो डाक्टर साहबसँग कुरो गरौँ।
हजुर हजुर।
अनि कुरोकानी गर्दाखेरि उसले स्पिकर अन गरेरै कुरो गर्न थाल्यो कि डाक्टर साहब तपाईँले जे भन्नुपर्ने छ, उहाँले मलाई गुरुजी भन्नुहुन्छ पढाएको दृष्टिकोणले, त गुरुजी मलाई तपाईँले सल्लाह दिनु पर्यो कि यसबाट हामी जोगिने कसरी त। मैले भने कि त्यो 16 जना जुन अहिले बाँकी छन् त्यो 16 जनामा कसैलाई केही हुँदैन, त्यतिमा विश्वस्त हुनु, कसैले डराउनु पर्दैन। म यति भन्न सक्छु कि 16 को 16 जना हाम्रो नेपालमै फर्केर आउँछन्, यति म भन्न सक्छु। तर मेरो एउटा सानो कुरा मानिदिनु पर्यो, कारण त्यो सबै कुरा तपाईँको किचनमै छ कि। त्यसमा भएको अब तपाईँको किचनमा बेसार छँदैछ, अदुवा छँदैछ, मरिच छँदैछ, नुन छँदैछ, एउटा तुलसीको पात पाउँछ कि पाउँदैन त पाउँछ रे। मैले भने अब तपाईँहरूको काम एउटा मात्रै हो कि आफ्नो ज्यान कसरी जोगाउने अनि खुब खाने, यति मात्रै काम हो। दिनको कम्तीमा केही नभए पनि 3-4 चोटि त हामी चिया खान्छौँ, त चिया खान बन्द गरिदिने, यति नै। अब सिलौटामा चाहिँ पिँध्ने, क्वाथ बनाउने, काढा बनाउने, अनि दिनको 3-4 चोटि खाइदिने।
हजुर हजुर। जुन हजुरले भन्नुभयो नि बेसार अनि अदुवा अनि नुन, हजुर, त्यो हामीले दिनमा 3-4 टाइम युज गर्न मिल्छ, त्यसबाट साइड इफेक्ट के हुन्छ?
अदुवा, नुन, मरिच र तुलसीको पात मिल्छ। अब केही हुँदैन खासै। अब के हुन्छ कि मरिचको मात्रा अलिकति बेसी दियो भने अलिकति पेट पोल्ने कुरा भइहाल्छ, त मरिचको मात्रा एकदम कम हुनु पर्यो, नत्र यो बिहान बेलुका मात्रै खायो भने पनि काम चल्ने हो कि।
हामीले चियाको सट्टा नै प्रयोग गर्न सक्यौँ मजाले।
मिल्यो, मिल्यो,
दिनमा 3-4 पटक युज हामीले गर्छौँ भने त्यसले हाम्रो स्वास्थ्यलाई राम्रो राम्रो गर्छ।
असर राम्रै प्रभाव गरेको हुन्छ त्यसले। त तिनीहरूले अब मैले भने त केही सक्नुहुन्न भने कम्तीमा बिहानै बेलुका तपाईँहरू खाइराख्नु, अनि फलफुलमा खुब विचार गर्नु, यति नै मात्रै गरिराख्नु। यो 14 दिन क्वारेन्टाइनमा तपाईँहरूलाई जुन राखिया होला अथवा होम क्वारेन्टाइन होला, आइसोलेसनमा राखिया छ, त्यति बेला यो 14 दिनसम्म खाएर हेर्नुहोस्, तपाईँहरूलाई धेरै राम्रो प्रभाव पार्नेछन्, केही हुनेवाला छैन। फेरि तिनीहरूलाई 7 दिनपछि टेस्ट गर्दाखेरि 16 को 16 जना पोजिटिभबाट सबै नेगेटिभ भइसकेका छन्। अहिले सबैजना त्यही कम्पनीमा फेरि काम गरिरहेछ।
Okay okay. जस्तो अब हजुरकै यो हाम्रो महारुद्र आयुर्वेदिक अस्पतालकै बारेमा कुराकानी गरौँ, यहाँ कस्ता कस्ता बिरामीको उपचार भइरहेको छ अहिले?
अब यहाँ अहिले हामीसँग म्याक्सिमम् आउने भइहाल्छन् ग्यास्ट्राइटिसका केसहरू हुन्छन्, पाइल्सका केसहरू हुन्छन्, वात सम्बन्धी रोग भएका धेरै, त्यसमा कोही कोही त प्यारालाइसिस भएकै रोगीहरू आउँछन्।
हजुर,
अब त्यस्ता पनि हामी उपचार गरेका छौँ। मानसिक रोग सम्बन्धी मेन्टल डिप्रेसन भएकाहरू पनि आउँछन्, पिनासका रोगीहरू आउँछन्, थुप्रै आउँछन्,
थुप्रैको उपचार गरिरहनु भएको छ।
गरिराखेका छौँ हामी।
अहिलेसम्म त्यति धेरै उपचार गर्दाखेरि असन्तुष्टि पनि त कतै आयो कि?
अब हेर्नुहोस्, असन्तुष्टि नहुने कुरा होइन। अब के हुन्छ कि हामीले भनेकै कुरा सबै पेसेन्टले मानिहाल्छ भन्ने कुरा पनि हुँदैन, होइन?
हजुर
अब त्यसमा कहीँ पेसेन्टले आफ्नो कमी कमजोरी गरे हुन्छ। अब जसरी पाइल्सको केसमा भन्दाखेरि हामीले भनिदिन्छौँ कि माछा मासु अहिले नखाइदिनु, कारण माछा मासु भनेको लेट डाइजेसन हुने खानेकुरा हो।
हजुर हजुर
पेसेन्टले उता खाएर आफूलाई गाह्रो बनाइसकेका हुन्छन्, होइन? अब त्यति बेला असन्तुष्टि हुने कुरा भइहाल्छ।
हजुर।
कसैलाई फेरि हुन्छ कस्तो कि आयुर्वेदिकमा त अब सबै धुलो औषधि हुन्छ अरे, मलाई टेस्टै यसको राम्रो लागेन, अब कहाँबाट उसको जिब्रोको हिसाबले टेस्ट बनाइदिनँ मैले, अब त्यति बेला त सरी भनेर पठाइदिनुपर्छ।
अब यो भनेको त औषधि हो नि त, औषधि मुखको लागि खाने होइन, शरीरको उपचारको लागि खाने हो।
औषधि अब भर्खर नै अब हिजो अस्तिको एउटा मसँगै भएको घटना हो। अब एकजनालाई अब गुलियो औषधि दियो भने मुखबाट पानी आउने रे, तितो औषधि दियो भने खानै नसक्ने रे। अब उसको जिब्रोको हिसाबले त औषधि त पाउनु गाह्रो हुन्छ।
हजुर।
अब त्यति बेला त असन्तुष्टि हुने कुरा भइ नै हाल्छ कि।
सन्तुष्टि कतिजना हुनुभयो त?
थुप्रै छ, मोर देन 75% म भन्न सक्छु।
थुप्रै हुनुहुन्छ। तपाईँ कतिको सन्तुष्ट हुनुभएको छ?
म आयुर्वेदमा कम्प्लिट सन्तुष्ट छु।
कति वर्ष भयो तपाईँको यसमा लगाव?
मैले आयुर्वेदमा लागेको 2062 देखि हो, तर बिएमएस पछि जुन डक्टर बनिसकेपछिको कुरा छ त्यसमा मैले 3 वर्ष।
3 वर्ष यतादेखि तपाईँ महारुद्र अस्पतालमै हुनुहुन्छ?
हजुर।
यसमै कार्यरत भइरहनु भएको छ, तपाईँले सेवा प्रदान गरिराख्नु भएको छ।
हजुर, गरिराखेका छौँ। तर आयुर्वेदबाट उपचार गरेको त पुरानै भइसक्यो। त्यो मैले कविराज भन्दाखेरि आयुर्वेदिक एचए हुन्छ र त्यो 62मा मैले क्लियर गरेको, त्यति बेलादेखि नै आयुर्वेदको उपचार गरिरहेको छु।
हजुर, गरिराख्नु भएको छ। हजुरका हामीले दुई चारजना बिरामीहरूसँग पनि केही कुराहरू सोधेका थियौँ, यहाँ उपचार गराइरहनु भएको, केही समयदेखि उपचार गर्नुभएको, उहाँहरूको क्लिप्स पनि थोरै हामी देखाउँदैछौँ दर्शकलाई।
हस्।
आमाको शुभ नाम?
बिन्दु शाह।
हजुर, यहाँ के को लागि आउनुभएको?
मेरो अस्ति पेट पोल्ने, छाती पोल्ने, पुरा जिउ पोलेर सही साध्य नभएर आएको थिएँ। अनि अस्ति औषधि दिनुभएको त खासी मलाई आनन्द, 4-5 दिन खासी शीतलो भयो, आनन्द भयो। त्यसो हुनाले मैले अर्को साथी पनि लिएर आएको आज।
ए, कसरी थाहा पाउनुभयो यहाँको बारेमा?
मलाई थाहा छैन, यहाँ मेरो घर यहीँ नजिकै हो।
कसरी थाहा पाउनुभयो यहाँ? पहिलोचोटि पहिलोचोटि यहाँ देखेर?
महारुद्र बाहिर महारुद्र भनेर लेखेको छ नि त बोर्ड। अनि ऊ रेडियो टिभीबाट सुने, रेडियो टिभीबाट प्रचारबाट।
हजुर हजुर
अनि मलाई पहिला सुरुमा किस गएको, किसमा लौ अपरेसन गर्नुपर्छ घाँटीको, ल 80,000 छ, कोही जहाँ 1.5 लाख छ भनेर थाल्यो कि।
हजुर।
अनि मेरो बहिनीले हामीले महारुद्रको सुनिरहेको थियौँ, यो बुढेसकालमा अपरेसन गऱ्यो भने त बाँचिन्न, सधैँभरिको बिरामी भइन्छ भनेर मेरो यो गर्दन दुख्थ्यो पहिले आउँदाखेरि के, यो दुख्ने।
ए हजुर हजुर
अनि हामी यहीँ आयौँ, किसबाट औषधि नगरिकन यहीँ आएको। अनि यहाँ एक हप्ता मैले के 10 दिन मालिसहरू गराएँ, त्यसले ठिक भएको थियो, राम्रो भएको थियो।
हजुर।
फेरि अहिले एक वर्षपछि फेरि म अहिले अस्ति भर्खरै यही पेट पोल्ने, छाती पोल्ने, जिउ पोल्ने, यो गर्दनको होइन, त्यो भएर फेरि आएको अहिले।
ए, अहिले कति दिन भयो यहाँ आउन थाल्नु भएको?
बल्ल अस्ति जचाएँ, यो डाक्टरको पालो आज थियो, हिजो थिएन।
हजुर।
अनि आज फेरि रिपोर्ट देखाउन आएको।
नमस्ते, हजुरको शुभ नाम?
हजुर, प्रसन्ना थापा।
यहाँ हजुर के को लागि आउनुभयो?
म चाहिँ आफ्नै चेकअपको लागि हो। हस्पिटलहरू देखाउँदा देखाउँदा अलि औषधि खाइराख्नु भएर चाहिँ अहिले चाहिँ आयुर्वेदिकले के गर्छ कि भनेर एकचोटि देखाउँ भनेर।
तपाईँको रोग सम्बन्धी
हजुर, महिला सम्बन्धी नै हो।
ए हजुर हजुर।
हजुर, महिनावारी त्यस यो त भइसक्यो 3-4 वर्ष भइसक्यो।
कहिलेदेखि बिरामी हुनुहुन्छ हजुर?
अनि हस्पिटलको औषधि खाइराख्दा अलिकति झन्झट भएर केही हुन्छ कि भनेर चेकअपको लागि।
ए ओके। कसरी थाहा पाउनु यहाँको बारेमा?
यो चाहिँ टिभीमा एडहरू हेरेर त्यहीबाट थाहा भएर आएको एकचोटि।
आज पहिलो दिन?
हजुर, फर्स्ट टाइम हो।
कोसँग आउनुभएको हजुर?
मम्मीसँग आएको।
हजुरको मामु है। उहाँ पनि बिरामी? हजुर। ए
हजुर, उहाँको पनि मलाई देखाउँदा चाहिँ उहाँको पनि हड्डीको समस्या, घुँडा दुख्ने भएर उहाँहरूलाई पनि देखाउँ एकचोटि देखाउँ भनेर आएको।
हजुर, हस् त, धन्यवाद।
हजुर।
जस्तो तपाईँले यही महारुद्र आयुर्वेद अस्पतालमा चाहिँ धेरै जसो चाहिँ कुन चाहिँ रोगको हुन्छ नि तपाईँले उपचार धेरै गर्नुभएको छ?
यसमा मैले म्याक्सिमम् अब भन्दाखेरि ग्यास्ट्राइटिसका केसहरू म्याक्सिमम्, हाइपर एसिडिटीका केसहरू आउँछन् कि
नेपालीलाई धेरै ग्यास्ट्रिक नै
मुख्य समस्या त्यही हुन्छ। फेरि काठमाडौँमा म्याक्सिमम् यहाँ पेट सम्बन्धी समस्या भएको थुप्रै समस्या हुन्छ कि यहाँ त अब ग्यास्ट्राइटिस हुन्छ, कसै कसै खानपिन मेन कुरो हाम्रो यहाँ खानपिन एकदम बिग्रिसकेको छ कि।
कारण के होला डाक्टर? खानपिन। हजुर हजुर। जस्तो ग्यास्ट्रिकको अलिकति उपचार पनि थोरै हामीले जानकारी पनि दियौँ। जस्तो ग्यास्ट्रिक हुने रोगीहरू पीडितले चाहिँ के खानपिन गर्नुपर्छ, कस्तो खानपिनलाई ध्यान दिनुपर्छ?
हजुर, अब हेर्नु, सबभन्दा पहिला म के भन्छु कि आफ्नो हेल्थ सम्बन्धी कुरा सबैले आफ्नो बडीको बारेमा पहिला जान्नु पर्यो है कि मेरो बडी भनेको एउटा कम्प्लिकेटेड मेसिन हो। यो कम्प्लिकेटेड मेसिनमा कस्ता खानेकुराहरू राख्नु पर्यो होइन।
हजुर हजुर
जसरी हाम्रो पेट्रोलले गाडी चल्नेवाला छन्, त्यसमा अब डिजल मोबिल हालेर मात्रै गाडी चलाउन खोज्यो भने चल्दैन, त्यो बिग्रिन्छ। ठ्याक्कै हाम्रो शरीर पनि, हाम्रो शरीरलाई कस्तो खालको खाना चाहिएछ त्यो हिसाबको खानेकुरा दिनु पर्यो।
हजुर
अब यहाँ ग्राइन्डिङ गर्नको लागि हाम्रो दाँत बाहेक भित्र आन्द्रामा कहीँ केही छैन। जुन जिआइटी सिस्टम हामी भन्छौँ, त्यो जिआइटी सिस्टममा हाम्रो मुख पछिको भागदेखि लिएर मलद्वारसम्मको भागमा ग्राइन्डिङ गर्ने केही छैन।
हजुर
अब त्यसमा हामी साह्रो खानेकुराहरू राख्यो भने त्यो ग्राइन्डिङ हुने कहाँ त? त्यसमा सबभन्दा पहिला विचार गर्नुपर्ने त छिटो डाइजेसन हुने खालका खानेकुराहरू दिनु पर्यो होइन।
हजुर
अब त्यसमा भन्दाखेरि जुन अहिले हाम्रो सिस्टम भइसकेको छ कि मासुलाई पोलेर खाइदिने, सेकुवा बनाएर जुन खानेकुरा हुन्छ, अब त्यो मुखमा त हामीले दाँतले चपाए, त्यसपछिका जुन टुक्राहरू छन् त त्यसलाई फेरि टुक्राउने कसले त? हाम्रो डाइजेस्टिभ जुसले त त्यतिको साह्रो खानेकुराहरूलाई त टुक्राउन सक्दैन नि होइन।
हजुर हजुर हजुर
त त्यो भएर पनि यहाँ के हुन्छ कि हाम्रो लेट डाइजेसन हुन्छ। अब लेट डाइजेसन हुने बित्तिकै यहाँ ग्यास्ट्रिक हुने कुरा भइहाल्छ। दैनिक मान्छेलाई त एकचोटि कम्तीमा बिहानै बिहान त टोयलेट जान्छ नि सबैजना होइन। अब त्यति बेला टोयलेट भएन भने एउटा अब त्यहाँ जुन हाम्रो मल बनिसकेको पार्ट हो त्यो अब फर्मेन्टेसन हुन थाल्यो। फर्मेन्टेसन भएपछि त्यहाँ के हुन्छ, अब ग्यास बन्न थाल्यो, मान्छे यहाँ पीडित।
हजुर
यहाँ पेट फुल्न थालेका छन् होइन, अप्ठ्यारो हुन थालेका छन्, आफूलाई दिनै दिशा भइरहेको छैन, मान्छेलाई त्यसै अब डिप्रेसन जस्तो कुराहरू गर्न थाल्छन्, त्यसले
ती कुराहरू आइरहेको छन्। त्यसैले ध्यान दिनुपर्ने कुरा यिनै हुन्।
आइरहेको हुन्छ। म्याक्सिमम् खानेकुरामा अब जुन अमिलो, पिरो, चिल्लो, तेल बोसो भएका खानेकुरा थुप्रै छ नि हाम्रो यहाँ बिग्रेको त सबै कम्प्लिट छ कि। अर्को अब विदेशी सभ्यताको हिसाबले हामी मैदाका खानेकुराहरू पनि खुब खान थालेका छौँ। जुन नेपालीको एउटा खानेकुरा हुन्थ्यो भात रोटी खाने, गहुँको पिठोहरू खाने, ढिँडोहरू खाने, अब यो सबै चलनहरू हट्न थालेका छन्। यहाँ अब खालि चाउचाउ खाइदिनु पर्यो, चाउमिन खाइदिनु पर्यो, मोमो पानीपुरीहरू खाइदिनु पर्यो, यस्ता खानेकुरा जङ्क फुडमा हामी बेसी विचार गरेका छौँ यहाँ कि म्याक्सिमम् हाम्रो। अब तपाईँ आफै मार्केटमा घुम्दाखेरि हेर्नु भएको होला कि खाजाको रूपमा खोज्न जाने बित्तिकै तपाईँले चाउचाउ, चाउमिन र मोमो बाहेक केही पाउनुहुन्न होइन।
एकदमै एकदमै।
यो मैदाका खानेकुराहरू जति मान्छे खायो त्यो सबैलाई कन्स्टिपेसन हुन्छ नै। त्यही भएर मैदालाई त हामीले एभोइड गर्नै पर्ने कि।
हजुर हजुर
फेरि तेल मतारेका खानेकुरा त अब यसरी म्याक्सिमम् हामी पढे लेखेका व्यक्तिहरू पनि टेबलमा बसेर काम गरेका हुन्छौँ। अब उसको आफ्नो शरीरको क्षमता कति छ तेल पचाउने, त्यसमा विचार गर्नु पर्यो। उसको आफ्नो क्षमता भनेको पर डे अब एभरेजमा हुन्छ 5 देखि 7 ml तेल पचाउने आफ्नो क्यापेसिटी हुन्छ। त त्यो 5-7 ml को ठाउँमा कसैलाई पुग्दैन, 5 ml नै लिनुहुन्छ भने महिनाको उसको लागि 150 ml तेल हुन्छ, यहाँ 2 लिटरमा मान्छेलाई पुगेको छैन होइन।
हजुर हजुर
त त्यो तेल जाने कहाँ? न मलद्वारबाट आउने हो, किडनी फिल्ट्रेसन गर्ने पिसाबबाट पनि आउँदैन होइन।
एकदम
त्यो डिपोजिसन भएर थरीथरीका समस्या, यहाँ कोलेस्ट्रोलको समस्या, मुटुको समस्या, फ्याटी लिभर हुने समस्या थुप्रै हुन थाल्छन् कि ओबिसिटी हुन थाल्छन्, मोटोपन मान्छे भइहाल्छ। यो समस्याहरू सबै डिपोजिसन भएर भएको हो कि नत्र जुन अनुपातमा हामी खाइएछ त्यो हिसाबको फिजिकल वर्क हुनु पर्यो। अब त्यति फिजिकल वर्क भएन भने त्यो खाएको खानेकुरा त डाइजेसन हुँदैन अनि समस्या थुप्रै।
हुँदैन। हजुर हजुर
त्यो एकछिनको लागि म सबै पेसेन्टलाई भनेको हुन्छु कि तपाईँहरू अब खाँदाखेरि मेरो हिसाबले 1 घन्टा मात्रै तपाईँ समय दिनु पर्यो। त्यो समय भनेको खाने बेलाको समय हो है, बाँकी आफ्नो हिसाबले बाँच्नुहोस्।
हजुर
तर खाने बेलामा दिनको 4 चोटि हामी खान भने हुन्छौँ होइन, धेरै नखानु, थोरै थोरै, तर दिनको 4 चोटि। कारण पेटमा भनेको जुन स्टोमेक हामी पेटलाई भन्छौँ, त पेटमा 4 घन्टाभन्दा बेसी खानेकुरा बस्दैन, सबै आन्द्रामा छिरिहाल्छ होइन।
हजुर ओके
त्यसपछि हाम्रो पेटमा फेरि डाइजेस्टिभ जुसहरू जुन सेक्रेसन भएको हुन्छ, हाइड्रोक्लोरिक एसिडहरू जुन सेक्रेसन भएको हुन्छ, त्यसले पोल्ने कुरा भइहाल्छ। त्यही भएर प्रत्येक 4 घन्टामा केही न केही खाना खाजा जुन बेला भएको छ त्यो हिसाबले हामीले खाइराख्नु पर्यो होइन।
हजुर
पानीको मात्रा पनि उसले ब्यालेन्स राख्नु पर्यो। यहाँ खाना धेरै खाइरहेको छ मान्छे, अनि पेसेन्टलाई नि हामी सोद्धाखेरि दिनमा 1-1.5 लिटर पानी खाइदिन्छु रे।
हजुर
अब एउटा एडल्ट व्यक्तिको लागि एभरेजमा 4 देखि 5 लिटर पानी चाहियो, तर त्यहाँ छ यहाँ 1-1.5 लिटर पानी छ। अब त्यसले यो शरीर कसरी धान्ने त?
हजुर हजुर
बाहिरको यदि शरीरमा फोहोर लागेको छ भने तपाईँले एक बाल्टिन पानी चाहिएको छ, तर भित्र दिसा पिसाब सबै बसिएको छ, त्यसलाई सफा गर्नलाई कति पानी चाहिएको छ? 1-1.5 लिटर त पुग्दैन।
एकदमै एकदमै। हजुर, हामी कार्यक्रमको एकदम अलि अन्त्यमा आइसकेका छौँ होइन। मैले अस्पतालकै बारेमा फेरि केही जोड्न चाहेँ। जस्तो तपाईँहरूले यहाँ उपचार गरिरहनु भएको छ होइन, के यहाँ भर्ना पनि गरेर उपचार गरिँदैछ या के छ?
यहाँ हाम्रो 10 बेडको हस्पिटलको यहाँ हजुर 10 बेडको हस्पिटल हाम्रो चाहिँ यहाँ।
हस्
अब बाहिरका पेसेन्टहरू, अब नजिकका पेसेन्टहरू त खासै बस्न मान्दैन।
हजुर हजुर
अब त्यस्तै प्यारालाइसिस भएका रोगीहरू छन् भने त्यसले त बस्न मिल्यो, नत्र पाइल्सका रोगीहरूलाई जुन क्षारसूत्र विधिद्वारा हामी उपचार गरिरहेछौँ तिनीहरूलाई अब हामी 2 दिनसम्म राख्ने गरेका छौँ यहाँ।
ए ओके ओके।
बाँकी बाहिरका पेसेन्टहरू त महिनौ बस्ने भइहाल्छन्।
जस्तो हजुरले उपचारको क्रममा त थुप्रै रोगहरूको उपचार गरिन्छ यहाँ भन्ने जानकारी दिइहाल्नुभयो होइन, तैपनि दुई चारवटा क्लिप्स फेरि एकचोटि दिनुहोस् न।
हजुर, अब 2-4 वटा क्लिप्स भन्दाखेरि अब ग्यास्ट्राइटिस सम्बन्धी समस्या बुझ्नुहोस् है, मेन्टल डिसअर्डर जुन अहिले अब डिप्रेसनका कुराहरू, अब यो कोरोनाको समयमा पनि मान्छेलाई अब थुप्रै डिप्रेसनको कुरा हुने भइ नै सकेको छ, तर पहिला पनि थियो कि त्यो डिप्रेसनकाहरू पनि हुन्छन्, पाइल्सका रोगीहरू हुन्छन्, बाथ रोग सम्बन्धी, प्यारालाइसिस सम्बन्धी जुन भन्ने कुरा।
ए ओके
अनि फेरि बाथ भन्दाखेरि हाम्रो यहाँ चलन कस्तो भइसकेको छ कि एउटा युरिक एसिडलाई मात्रै बाथ बुझ्ने, त्यस्तो आयुर्वेदमा हुँदैन। अब एकल बाथ रोग भन्दाखेरि आयुर्वेदमा फेरि 80 प्रकारको बाथ रोग हुन्छ।
हजुर
त त्यो हिसाबले सबै अब यहाँ बाथ रोगका अब एकाङ्ग बाथ हामी भन्छौँ कि एकतिर मात्रै हुने रे, अर्धाङ्ग बाथ भन्छौँ, जसरी एउटा हात खुट्टा दुख्यो भने मात्रै दुख्यो भने त्यसलाई एकाङ्ग बाथ, एउटा हात एउटा खुट्टा मात्रै दुखिया छ भने एकाङ्ग बाथ हामी त्यसलाई भन्छौँ कि।
ए ओके
अनि आधी हाफ पार्ट जुन हाम्रो बडीको दुखिरहेको हुन्छ होइन, र त्यति बेला हामी त्यसलाई अर्धाङ्ग बाथ भन्छौँ कि।
हजुर
पुरै जिउको दुखाइ सम्बन्धी समस्या छ भने त्यसलाई सर्वाङ्ग बाथ भन्छौँ। यो हिसाबले बाथ रोग थुप्रै छ कि, त बाथ रोगहरूलाई कम्प्लिट यहाँ हामी उपचार गरिराखेका छौँ।
ए ओके। हस् त डाक्टर साहब, कार्यक्रमका लागि समय दिनुभयो, यसका लागि धेरै धन्यवाद।
Thank you.
यस्तै स्वास्थ्य सम्बन्धी अन्य जानकारी लिएर पुनः उपस्थित हुने नै छौँ। शिक्षा सन्देश हेर्दै रहनुहोला। नमस्कार।